47 वर्षअघि धनकुटाको पाख्रीबासमा स्थापना भएको कृषि अनुसन्धान केन्द्रले गरेका अनुसन्धानमध्ये कालो बंगुरले देशभरि ख्याति कमाएको छ। कालो बंगुरसँगै गिरिराज कुखुरा, खयर र बोयर जातका बाख्राको अनुसन्धान पनि यसै केन्द्रले गरेको हो। यहाँबाट अनुसन्धान तथा प्रविधि विकास भएका कतिपय पशु, तरकारी, अन्न, जडीबुटी, मसलाबाट किसानलाई देशव्यापी फाइदा पुगेको छ। छथरजोरपाटि गाउँपालिका वार्ड नम्बर 1 का किसान जीत बहादुर कटुवाल।
सुरुदेखि अहिलेसम्मको कुरा गर्ने हो भने एकदम फलदायी र एकदम किसानलाई चाहिने चिजहरू उहाँहरूले दिनुभएको छ क्या वितरण। कहिले निःशुल्क कार्यक्रम गर्दै आउनुभयो, कहिले चाहिँ यसो चारनाठन लिएर आउनुभयो होइन। हामीले एकदम फाइदाको र फलफुल बाली नाली सबै कुराहरूमा उहाँहरूले एकदम सहयोग गर्नुभएको छ क्या। मलाई एकदम राम्रो लाग्छ।
150 भन्दा बढी अनुसन्धान गरिसकेको यो केन्द्रले पछिल्लो समय प्रदेश नम्बर 1 का 10वटा पहाडी जिल्लाको हावापानी र भूगोल सुहाउँदो उपयुक्त प्रविधि पहिचान तथा विकास गर्ने जिम्मा पाएको छ। वैज्ञानिक, प्राविधिक र अन्य अत्यावश्यक कुराको अभावमा पनि कृषि उत्पादन र उत्पादकत्व वृद्धिका लागि गुणस्तरीय काम गर्दै आएको कृषि वैज्ञानिकको दावी छ। कृषि अनुसन्धान केन्द्र पाख्रीबासका वैज्ञानिक डाक्टर रमेश प्रसाद शाह।
र पाखरीबासले यो पशुपालन अन्तर्गत बोयर बाख्रा अनि पाख्रीबास कालो बङ्गुर र गिरिराजा कुखुरा हामीले त्यो पाल्दै आइरहेछौँ र परीक्षण गरिरहेछौँ। र हामीले प्रत्येक वर्ष किसानलाई बोयर बाख्रा 55वटा अनि यो गिरिराज कुखुरा चाहिँ 6000 चल्ला वितरण गर्छौँ। साथै पाख्रीबास कालो बङ्गुर 200वटा पाठापाठी हामी परीक्षणको लागि वितरण गर्छौँ त्यो ग्रामीण भेगमा। किसानहरू हाम्रो टार्गेट हाम्रो 10वटा जिल्ला भएकोले त्यहाँ किसानहरूसँग हामी पटक पटक त्यो छलफल गरिरहेको छौँ, समय समयमा छलफल गरिरहेको छौँ र त्यो किसानहरू आफ्नो आवश्यकता हेरेर हामीसँग सोधपुछ गरेर यहाँ आएर चाहिए जति आवश्यक भए जति त्यो पाठापाठी माग भए अनुसार उनीहरूलाई चाहिए अनुसार हामीले वितरण गरिरहेको हुन्छौँ।
आर्थिक विकासको लागि कृषि उद्यमको प्रवर्धन अति आवश्यक छ भने उत्पादकत्व र प्रविधि विकास बिना व्यावसायिक खेतीपाती हुन सक्ने सम्भावना पनि छैन। त्यसैले कृषि अनुसन्धान र अध्ययनका साथै प्रविधि विकासका लागि अनुसन्धान केन्द्रहरूलाई प्रभावकारी बनाउन लागि पर्ने हो।